गाइज, आज म तपाईहरुलाई यहाँबाट देखाउँदैछु माथि सिलगढीको डाँडाबाट तल त्यहाँ दिपायलको डाँडा, दिपायलको ठाउँ। त्यो चाहिँ सेती नदी, सेती नदीको वारिपट्टि यो चाहिँ दिपायल बजार हो भनेपछि यो चाहिँ त्यहाँको एयरपोर्ट एरिया हो है। जति भिडियो बनाउनु खोज्यो भने अब क्यामेरा राम्रो छैन, मोबाइलबाट बनाउने हो हैन। क्यामेरा भइदिएको भए अब तपाईहरुलाई राम्रोसँग देखाउनुहुन्थ्यो। यो चाहिँ माथि सिलगढीको बस पार्कबाट निकालेको भिडियो है। यो चाहिँ यो तलको यो गाउँ हो। यहाँ भण्डारी मलासीहरू थुप्रो मान्छे बस्छन्। यता चाहिँ ठुलो गाउँ छ हैन। यो चाहिँ यताको बस पार्क आउने हाइवे रोड, यो चाहिँ बस पार्क आउने हाइवे रोड हो है। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ बस पार्क। तर यहाँ बस पार्क भन्छन्, तर यहाँ बस पार्क भने यस्तै हो। बस पार्क भने चाहिँ बस पार्कमा केही पनि छैन फेरि। त्यहाँ गाडी यसरी राख्ने हो। यहाँ बस पार्क भने चाहिँ बस पार्कमा केही पनि छैन है। त्यहाँ एउटा गाडी आउँदैछ। यो चाहिँ यताको मेन हाइवे, दिपायल भन्नाले सिलगढीको हाइवे, यो चाहिँ एकदम हाइवे रोड, यो चाहिँ हाइवे रोड। म यहाँ आज बस पार्कबाट बिस्तारै तल जाँदैछु। बस पार्कबाट तलतिर यहाँबाट म जिरो पोइन्टसम्मको आज तपाईँहरूलाई भिडियोमा देखाउँछु है। यहाँ चाहिँ धेरै यो चाहिँ माथितिर यो चाहिँ कारागार, यो कारागारकै छेउमा छ फेरि बस पार्क भन्ने। अनि यस्तो छ सिलगढीमा एउटा राम्रो बस पार्क पनि छैन फेरि, तपाईँहरूलाई थाहा छ कि छैन होला है। एउटा राम्रो बस पार्क छैन यहाँ। बाटो त त्यस्तै हो, ठाउँ सानो छ तर यहाँ बस्नलाई होटेलहरू धेरै छ फेरि। यहाँ होटेलहरू चाहिँ थुप्रो छ। तपाईँहरू यतातिर कहिले शैलेश्वरीतिर घुम्न आउनुभयो भने मजाले चाहिँ बासको लागि चाहिँ तपाईँलाई सुविधा टन्नै छ फेरि है। बास बस्नलाई भने तपाईँलाई म कहाँ जाने कहाँ बस्ने भन्ने त्यस्तो चाहिँ छैन फेरि। बास बस्न चाहिँ मजाले पाउनुहुन्छ तपाईँहरू, होटेल जति पनि पाउनुहुन्छ। अनि अर्को कुरा भनेको के हो भने यहाँ चाहिँ होइन खेती भन्ने कुरा एक सिजन मात्रै गर्दो रहेछन् कि, एउटा सिजनमा मात्रै यता खेती हुँदो रहेछ होइन। पहिला अब तपाईँलाई म देखाउँ है, यता चाहिँ पुरै पहिला बाँझो, अहिले चाहिँ हेर्नुहोस् मजाले भटमास लटरम्म यसरी भएको छ। यो अब पुरै लागिसकेछ। यो चाहिँ पहिला पुरै बाँझो जमिन, यो चाहिँ यो डाँडै पुरै बाँझै थियो, अहिले चाहिँ मजाले खेती छ। यहाँ चाहिँ मजाको खेती हुँदो रहेछ फेरि एक सिजनमा चाहिँ। तर अर्को एक सिजन भने पुरै अफ। त्यहाँ सूर्य अस्ताएको मजाले बादल लागेको छ, साँझसम्म पानी पर्छ होला। अनि यता माथि त्यो चाहिँ बस पार्क, यहाँनिर पिपल बोट, त्यहाँनिर बस पार्क है। यो चाहिँ यताको हाइवे रोड, यो चाहिँ तल दिपायलदेखि माथि सिलगढी आउँदा हाइवे रोड। तर जिरो पोइन्टमा पुग्यो भने त्यहाँ जिरो पोइन्टदेखि अगाडि जाने चाहिँ माथि बाजुरा अछाम जाने बाटो चाहिँ त्यहाँदेखि अझै अगाडि छ। त्यो बाटो पनि लगभग यस्तै यस्तै छ है। बाटो पनि यस्तै यस्तै छ। यहाँको बाटो यस्तै हो पुरै। यस्तो हेर्नुहोस् डेन्जर छ पुरै, डेन्जर के एकदम डेन्जर। यहाँ चाहिँ तल गाउँ, डाँडामा पनि गाउँ है। पहिलाको यो पुरै बाँझो जमिन हो, त्यहाँ चाहिँ अहिले पुरै खेती गर्छन् फेरि, डाँडैभरि खेती गर्दो रहेछन्। यो सिजनमा भने मजाले खेती चाहिँ डाँडैभरि गर्ने रहेछन् कि यताको मान्छेहरू चाहिँ। एक सिजन भने पुरै अफ सिजन भन्ने हुँदो रहेछ यहाँको लागि चाहिँ। अफ कि एकदम अफ भने चाहिँ पुरै बन्द के, त्यो पुरै बाँझो जस्तो, यसमा केही पनि हुँदैन कि भन्ने टाइपको होइन। तर यो सिजनमा भने अनि यो भटमासहरू, मासहरू, यो गहतहरू, यो दालको त प्रकारहरू होइन, यो चाहिँ टन्नै हुँदो रहेछ फेरि। यतातिर चाहिँ मजाले फल्दो रहेछ नि त। त्यही भएर यहाँको मान्छेहरू चाहिँ एक सिजन चाहिँ पुरै अफ, तर अर्को सिजन भने मजाले लगाउने रहेछ। यहाँ चाहिँ यो बाटो तल दिपायलदेखि आउने बाटो चाहिँ यो है। तल चाहिँ त्यो दिपायल बिचमा सेती बगिरहेको छ, सेती नदी, वारिपट्टि एयरपोर्ट साइड है। त्यो चाहिँ त्यहाँ दिपायलको एयरपोर्ट हो। यो चाहिँ एयरपोर्ट होइन, त्यो एयरपोर्ट साइडको गाउँ, त्यो बिचमा सेती नदी बगिरहेको छ सललल भनेपछि यो चाहिँ दिपायलको बजार होइन। त्योभन्दा माथि फेरि त्यहाँ चाहिँ के भन्छ, राजपुर भन्छ। त्यो माथिको चाहिँ राजपुर, यो चाहिँ सिलगढी, यो चाहिँ सिलगढी हो।
माथि हामी चाहिँ यहाँ माथि सिलगढी बस्छौँ होइन, तर दिपायलको फाँट राम्रो छ। तर दिपायलमा गर्मी भने यो माथिको ठाउँभन्दा तल दिपायलमा चाहिँ अलि बेसी गर्मी हुन्छ, धेरै गर्मी हुन्छ। माथि चाहिँ अलि हावा लाग्ने भएर चाहिँ त्यति गर्मी हुँदैन माथि चाहिँ। यतातिर मजाको जे होस् त्यति शीतल पनि हुँदैन, त्यति धेरै गर्मी पनि हुँदैन, जे होस् बस्नुलाई चाहिँ ठिक्क हुँदो रहेछ यहाँ चाहिँ। यता चाहिँ यस्तो छ। म अब जिरो पोइन्ट पुग्नै आँटेँ भन्नाले दिपायलबाट माथि आउने क्रममा माथिको यता सिलगढीको बस पार्क र माथि बाजुरा अनि त्यसपछि अछाम जाने बाटो चाहिँ त्यही जिरो पोइन्टबाटै सकिन्छ होइन। यहाँ जिरो पोइन्टदेखि अगाडि गयो भने, सिधै अगाडि गयो भने सिलगढीको बजार हुँदै माथि बाजुरा अनि त्यसपछि अछाम जान सकिन्छ अनि खप्तड जान सकिन्छ है त्यहीँबाट। यहाँबाट लगभग माथि 15-20 किलोमिटर हिँडे गाडीमा गएर त्यहाँबाट चाहिँ फेरि खप्तड जानलाई हिँडेरै जानुपर्छ। त्यहाँ चाहिँ गाडीहरू नजाँदो रहेछ अनि त्यहाँ चाहिँ हिँडेरै जानुपर्ने रहेछ ट्रेकिङ गरेरै। अनि तपाईँलाई यदि ट्रेकिङ गर्न रहर लाग्छ, यदि ट्रेकिङमा तपाईँ इच्छुक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ मजाले खप्तड भ्रमण गर्न पनि। खप्तडमा ट्रेकिङ गर्न चाहिँ एकदम रमाइलो ठाउँ छ। यही हो है दिपायलबाट आउने रोड भनेको, हाइवे भनेको। यहाँबाट यो बाटो यतातिर आएको बाटो चाहिँ सिलगढी जाने भयो भने उतातिर बाजुरा र अछामतिर जाने बाटो चाहिँ त्यो। यो चाहिँ जिरो पोइन्ट, यो चाहिँ जिरो पोइन्ट भनेको यो हो है। यहाँनिर प्रतीक्षालय पनि छ एउटा हो। यो रोड चाहिँ हो माथि बाजुरा अनि अछाम जाने बाटो भनेको चाहिँ यो बाटो हो खासमा। माथि यहाँबाट सिधै अगाडि गयो भने, अलि अगाडि गयो भने सिलगढी बजार आउँछ। सिलगढी बजारभन्दा माथि चाहिँ त्यो बाटो माथि बाजुरा अनि अछाम जाने त्योभन्दा अगाडिको बाटो अझै त्योभन्दा माथि चाहिँ है। अनि यो बाटो हो मेन चाहिँ। अनि अब अरू त यहाँ देखाउन लायक खासै केही छैन, तर एक दिन मैले माथि सिलगढीको शैलेश्वरी मन्दिर चाहिँ यहाँको फेमस हो भन्छन् होइन। शैलेश्वरी मन्दिर गएर त्यहाँको भिडियो बनाउने चाहिँ चाहना छ तपाईँहरूलाई। त्यो भिडियो चाहिँ पक्कै चाँडै नै आउनेछ, आशा गरौँ चाँडै आउनेछ। हामीसँग त्यस्तो स्रोत साधन चाहिँ मजाले एचडी भिडियो बनाउने, राम्रो क्वालिटीको भिडियो बनाउनलाई चाहिँ हामीसँग चाहिँ त्यो ठुलो क्यामेराहरू छैन, एडिटिङको लागि राम्रो एउटा त्यो ऊ छैन है। हामी अब भर्खर भर्खर भिडियो बनाउन सिकिरहेको, भर्खर भर्खर चलाउन सिकिरहेको होइन। तपाईँहरूले साथ सहयोग गर्यो भने, तपाईँहरूको सपोर्ट यदि मिल्यो भने अवश्य त्यो पनि हामी राम्रै क्रिएटर बन्नेछौँ भन्ने चाहिँ तपाईँहरूमाझ हामीले बाचा गर्दछौँ। अनि हामी चाहिँ यो सानो सानोबाटै गर्दा ठुलो भइने हो, एक्कासी ठुलो पनि भइँदैन है। एक्कासी ठुलो खोज्यो भनेपछि हरेक कामहरू हरेक कुराहरू बिग्रिन्छ क्या। सानो सानो कुराहरू गर्दै गयो भने सानो सानो कुराहरूबाटै ठुलो कुरा हुने हो। त्यो सानो कुरा नै नगरेर पहिलो पाइला नै नचालेर एकैचोटि म 10 पाइला चाल्छु भनेपछि त्यो पुरा हुँदैन क्या। त्यही भएर तपाईँहरूले साथ सहयोग र हामीलाई सपोर्ट गरिदिनु भयो भने हामी योभन्दा अझै राम्रो ल्याउनेछौँ, अझै राम्रो गर्नेछौँ होइन। अब साथ नै मिलेन, सहयोग नै मिलेन भनेपछि के गर्नु। अनि अहिले चाहिँ एउटा यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्था खप्तड क्याम्पस डोटी भनेर चाहिँ यो बाटो हो। तल चाहिँ त्यहाँ पर देखाउँ हजुरहरूलाई है, त्यो डाँडामा पुरै त्यसको लागि चाहिँ डिपिआर भएर लगभग काम पनि सुरु हुनै आँटेको छ, लगभग काम पनि सुरु हुन्छ होला होइन। डोटीमा पनि एउटा इन्जिनियरिङ कलेज बन्दैछ। त्यहाँ इन्जिनियरिङ कलेज भयो भने जे होस् सुदूरपश्चिममा त अहिलेसम्म छैन होला इन्जिनियरिङ कलेज, जे होस् डोटीमा यो इन्जिनियरिङ कलेज खुल्यो भने सुदूरपश्चिमका विद्यार्थीहरूलाई चाहिँ इन्जिनियर पढ्न त्यसपछि काठमाडौँ उता हुन्छ नि पोखरा त्यस्ता ठाउँहरूमा चाहिँ जानु पर्दैन जस्तो चाहिँ लाग्छ मलाई। अनि आफ्नै ठाउँ गाउँठाउँमा चाहिँ राम्रो पढाइ अनि त्यसपछि इन्जिनियरिङ पढाइ हुन्छ भने त्योभन्दा खुसीको अवसर अरू चाहिँ हो जस्तो मलाई लाग्दैन, त्योभन्दा खुसीको खबर अरू आउँछ जस्तो पनि लाग्दैन मलाई चाहिँ है। अब तपाईँहरूलाई म भनौँ एउटा कुरा होइन, मैले अघि भने यहाँको जमिनहरू पुरै बाँझो हुन्छ, यो बेलामा चाहिँ पुरै हराभरा हुन्छ भनेर भनेको थिएँ नि। हेर्नुहोस् यहाँ चाहिँ पुरै बाँझो हुन्थ्यो, अहिले चाहिँ मजाले खेती गर्नुभएको छ, गोडमेल गरिरहनु भएको छ, मजाले खेती गर्नुहुन्छ। अनि यो बाटो हो, योभन्दा तल पनि फोहोर हुन्छ, यो माथि पनि पुरै बाँझो हुन्छ। तर अहिले चाहिँ मजाले खेती गर्छन् यो सिजनमा चाहिँ है। त्यो परदेखि नै त्यो पनि पुरै बाँझो थियो, अहिले मजाले खेती गरेर बनाएको छ। तर एक सिजन भने यहाँ चाहिँ मजाले खेती हुँदो रहेछ क्या, तर अर्को सिजन एक सिजन चाहिँ पुरै बाँझो हुँदो रहेछ। ठिकै छ, आजलाई चाहिँ यति नै हो भिडियो। अब तपाईहरुलाई मनपर्छ पर्दैन त्यो त तपाईहरुलाई नै थाहा होला। यदि मनपर्छ भने नयाँ नयाँ छौँ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ भिडियो ल्याउने छौँ। डोटीमा बस्दासम्म यो डोटीका हरेक ठाउँको भिडियो ल्याउने छौँ। अनि यस्तै गर्दा गर्दै अझै राम्रो र अझै राम्रो भिडियोहरू ल्याउनेछौँ, अझै राम्रो भिडियो बनाउनेछौँ। यदि तपाईहरुले साथ सहयोग गर्नुभयो भने यो अझै राम्रो भिडियो ल्याउनेछौँ। पर्दामा आफै देखिएर हामी कहाँ गए, के गरे, यहाँको हुन्छ नि, जस्तो म शैलेश्वरी गएर पनि शैलेश्वरी मन्दिरको बारेमा यहाँको मान्छेहरूलाई सोधेर बुझेर अझै राम्रो भिडियो ल्याउनेछौँ र अझै राम्रो तपाईँहरूमाझ राख्नेछौँ भन्दै आजलाई यो भिडियो यति नै। लाइक, सब्सक्राइब र आफ्नो साथीहरूमाझ पुर्याउन चाहिँ नभुल्नुहोला। तपाईँहरूको माया नै हाम्रो लागि माया हो, तपाईँहरूको साथ सपोर्ट नै हाम्रो लागि माया हो भन्दै अहिले चाहिँ छुट्टिन्छौँ। धन्यवाद है त।